सारेगमप सिनियरको अघिल्लो संस्करणमा नेपालकी दृष्टिविहीन गायिका मेनुका पौडेल सहभागी थिइन्। यति बेला रियालिटी शो सारेगमपको जुनियर संस्करणमा दुई नेपाली बालकले निकै वाहवाही बटुलिरहेका छन्। टप 14मा स्थान बनाइसकेका यी दुई मध्ये इटहरी निवासी प्रितम आचार्यलाई उपाधिको दावेदारका रूपमा हेरिएको छ। प्रितम र आयुष भने वास्तविक प्रशंसा लायक नै छन्। अन्य प्रतिस्पर्धीसँग तुलना गर्दा उनीहरूको प्रस्तुति कम देखिँदैन। दुवैले नेपाली टोपी ढल्काउँदै गीत गाउँछन्, हिन्दी उच्चारणमा कुनै अशुद्धता नछोडी। त्यसले पनि निर्णायकहरूलाई प्रभावित बनाएको छ। उनीहरू दुवै भोटिङ राउन्डमा प्रवेश गरे भने नेपालीहरूको भोट बाँडिनेछ। त्यसबाट भारतीय प्रतिस्पर्धीलाई फाइदा पुग्न सक्छ। गायनको हिसाबले चाहिँ उनीहरू दुवै भोटिङ राउन्डमा पुग्ने सम्भावना देखिन्छ। त्यसपछिको यात्रा पब्लिकको हातमा हुनेछ।